त्यो अब अस्ति बाढी आएर एकचोटि पुरिदियो अस्ति 2-3 दिन अगाडि।
हो।
त्यसले गर्दाखेरि त्यस्तै बाढी आयो भने पनि होइन, अब यहाँ चाहिँ समस्या नहोस् भनेर यसलाई फेरि त्यो सेफ्टीको लागि पाना अनि यो बाहिर एउटा त्यो सानो पाना छ, यिनीहरू सबै।
अह। ए अह। ए ओहो। ओहो पाना। अह। यो माथिको है हामी देख्न सक्छौँ।
अनि यो जति पनि यहाँ टोटल्ली सिमेन्टको कामहरू जति छ फेरि अनि दिउँसो खाना खाएर आउँदाखेरि चाहिँ त्यो पाइपमा फेरि नअट्ने ठुलो आइरहेको थियो।
अह। ओहो।
अनि मैले चाहिँ के गरेँ भने मुनि अलिकति यहाँ चाहिँ भर्खर हिजो अस्ति चाहिँ अब काम पनि लगभग सकिनु लाग्यो।
अह यहाँ।
यो बेलामा चाहिँ कस्तो भने बाढी पस्यो कि त्यो हामीले त्यति मेहनत गरेर ढुङ्गाहरू मैले त एक बेलामा यो सब जति पनि यो अब सिमेन्टको कामहरू छ होइन, यो वाल लगाएको छ, विभिन्न यो ढलाई बाटो यो रोज गार्डनभित्र अनि आदि यता सबै काम गरियो।
ओहो ओहो। ओ पक्कै। आहा ओ पक्कै। आहा। ओ।
अनि यस्तो त लागेको थिएन कि मलाई त।
है।
अस्तिको दिन चाहिँ मलाई यहाँ चाहिँ हरेसै खुवायो।
एकदम।
अब 41 साल भदौ 5 गतेको दिन बार चाहिँ मैले बिर्सेँ होइन।
ओहो ओहो। आहा जे होस्
अनि त्यतिखेर जस्तो बाढी आयो त्यस्तो अहिलेसम्म आएको देखेको छैन। बाढी चाहिँ आउनु चाहिँ आउँछ होइन।
अहिलेसम्म आएको छैन। र दर्शकवृन्द अहिले चाहिँ अब हामी मितेरी पुलमा आइसकेका छौँ। गजबको ढुङ्गैमाथि यो खोपेर चाहिँ पिलरहरू गाडिएको छ र त्यसरी एउटा पिलर चाहिँ यताबाट र यो पिलरको काम पनि निकै अगाडि बढिसकेको रहेछ। र यता हाम्रो दाई हुनुहुन्छ, टेक बहादुर राई दाई हुनुहुन्छ मिस्त्री। सो दाईसँग हामी आज कुराकानी फेरि गर्नेछौँ। र तलै झरौँ है। ओहो my God. दाई हजुर नमस्कार।
हजुर नमस्कार।
अब छुट्टी गर्न लाग्नु भएको?
हजुर छुट्टी गर्नु
ओहो भनेपछि निकै टाइम पनि छ नि बजिसकेको छ। ओहो 6 बजीसम्म खट्नुभयो आज?
अलिकति यहाँ थोरै नै काम थियो र साथीहरूलाई चाहिँ पठाइदिएँ, फेरि टाइममा छुट्टी दिएन भने के होला है अब।
ए ए आहा। भनेपछि तपाईँ चाहिँ कामै सकिन्जेल बस्नुभयो र त्यो हो है,
हजुर हजुर, म त जहिले पनि अलिकति बढी नै खटिहाल्छु, 1-1.5 घन्टा।
अलिकति घर पनि नजिक भएको हुनाले होइन।
हजुर हो हजुर।
र त्यसै गरी अब यो मितेरी पुलको काम कति अगाडि बढिसक्यो अलिकति जानकारी दिनुहोस् न दाइ।
अहिले कस्तो भने यो जुन सिमेन्टको कामहरू चाहिँ अब भनौँ सिमेन्टको काम चाहिँ अब भन्नाले यो पिलरहरू मेन अप्ठ्यारो थियो होइन।
ए हो यो पिलर है, यो माथिको।
हजुर हजुर, सबैभन्दा अप्ठ्यारो अलिकति ढिलो हुने काम यो थियो। अब चाहिँ यहाँ दुईवटा पिलर तयार भइसक्यो। यो अब भोलि यसलाई लेभल जहाँ हो त्यहाँसम्म भोलि सेटिङ गरेर ढलाइ हुन्छ।
ए भनेपछि यो पिलरको पनि तलको यो के भन्छ हात्ती पहिले के अरे यो चाहिँ उठाइसक्नु भयो।
हजुर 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 हजुर, यो उठाइसकेर हात्ती पहिले त अझै तलै छ होइन।
ए अझै यसको तल र माथि अझै निकै उठाइसक्नु भएछ।
हजुर हजुर, यो चाहिँ हजुर हल्का त्यो अब अस्ति बाढी आएर एकचोटि पुरिदियो अस्ति 2-3 दिन अगाडि।
हो।
त्यसले गर्दाखेरि त्यस्तै बाढी आयो भने पनि होइन, अब यहाँ चाहिँ समस्या नहोस् भनेर यसलाई फेरि त्यो सेफ्टीको लागि हजुर हजुर अलिकति थोरै यो गरेको।
ए अह। ए फेरि माथिसम्म लाउनु भयो। ओहो भनेपछि चाहिँ अब जस्तै बारीलाई पनि यसलाई छुनु सकेन।
हजुर अब चाहिँ बाढी आयो। हजुर हजुर हजुर
र अब कामहरू धमाधमी नै अब अगाडि बढ्दैछ।
हजुर
र त्यसै गरी अस्ति यहाँ निकै खाल्टो बनाइएको थियो, अहिले बाढीले पुरेछ होइन, भनेपछि पुर्नु परेन अब।
हजुर। यहाँ चाहिँ यो चाहिँ अब फेरि खोल्नु पर्ने भइरहेछ।
ए फेरि खोल्नु पर्यो किन दाइ?
हजुर, यो अलिक अस्ति पनि के अरे खोल्नु भएको थियो होइन, खोलेको थियो। अब त्यो चाहिँ अब अस्तिको दिनको कति भन्नु त 27 28 गते कहिलेतिर बाढी आएको थियो, 28 29तिर होला।
हो 29मा अस्ति।
अनि त्यतिखेरको बाढीले चाहिँ त्यो जुन खनेको पनि पुरिदियो कि, अब त्यसले गर्दाखेरि यो त माथि नै आइहाल्यो।
ओहो
अब यो ढुङ्गाको सेफ्टीको लागि चाहिँ यसलाई कतै नहल्लियोस् भन्नको लागि चाहिँ फेरि अन्त त्योभन्दा नि अलिकति गहिरो खनेर अनि यो ढलाई यसको वरिपरि दिनुपर्ने हुनाले यो खन्नु परेको।
हो पक्कै। ओहो भनेपछि वरिपरि अब ढलाइ लाउनु पर्यो होइन।
हजुर हजुर
र त्यसै गरी यो भत्काउनु पनि भएछ, यो चाहिँ अलिकति हाइट भएर होइन, अस्ति भन्नु त आउँदै थियो।
हजुर। यो अब अलिकति हाइट भन्नाले पनि यसको थोरै अलिकति यसको जग अझै तल जाने भन्ने कुरा छ होइन।
ए अह।
त्यसले गर्दाखेरि यो टोटली नै भत्काउनु पर्ने भयो सिँगै।
ए सिँगै है टोटो।
हजुर
ए भनेपछि यो सबै भत्काउनु पर्ने हुन्छ।
हजुर
ओहो भनेपछि यो चाहिँ खर्च त्यत्तिकै गयो।
हजुर, यो चाहिँ अलिकति फाल्टो उयो भयो।
ओहो हो फाल्टो अलिकति पहिला अर्कै तरिकाले पछि फेरि अर्कै तरिकाले बनाउने भएको हुनाले।
हजुर हजुर हजुर
र त्यसै गरी दाइ हजुर अब यहाँ यो मितेरी पुलको काम धमाधमी हुँदैछ र तपाईँ हुनुहुन्छ यहाँको मिस्त्री, हेड मिस्त्री तपाईँ नै होइन?
हजुर, अब म चाहिँ सिमेन्ट अब भनौँ न सिमेन्टतिर चाहिँ अब बाँकीहरू यहाँ कस्तो हुन्छ वेल्डिङ सोल्डिङ अब कुन कुन अब एङ्गल त्यो बिम सिम के कस्नुहुन्छ होइन, त्यस्तोहरू त अब वेल्डिङकै मान्छे आउँछ।
हजुर हो। हो हो, त्यो त हो।
अब म चाहिँ भनेको यो पिलरहरू अब कहाँ कहाँ होइन, अब ढलाई अब भुइँको अब यो ढुङ्गाको विभिन्न अब सिमेन्टको काम भनेपछि अनि त्यसको लागि चाहिँ हो।
हो। हो, त्यसको लागि चाहिँ तपाईँ हुनुहुन्छ यहाँको विशेष। र जति अहिले अब यो श्रम सांस्कृतिक पार्कमा, त्यसै गरी रोज गार्डनमा, यो मौनाता पार्कमा भनेपछि र यो मितेरी पुलमा पनि तपाईँ नै हुनुहुन्छ, मिस्त्रीको काम चाहिँ तपाईँबाटै भइरहेको छ।
हजुर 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 हजुर, अब जे होस्। हजुर, यो यता रोज गार्डनपट्टि चाहिँ अब त्यो सबै जस्तो अब होइन, अब त्यो वाटर फाउन्टेनहरू भित्र त्यो पानीको फुवारा भनौँ न, त्यहाँको अब त्यो भित्रको दुईवटा पाना अनि यो बाहिर एउटा त्यो सानो पाना हो, यिनीहरू सबै।
हो। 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 हो, पाना। यो माथिको है हामी देख्न सक्छौँ।
अनि यो जति पनि यहाँ टोटल्ली सिमेन्टको कामहरू जति छ, अनि टोटल्ली सिमेन्टको कामहरूमा चाहिँ अब गरियो भनौँ न।
हजुर। गरिया।
हजुर, यो रोज गार्डनभित्र पनि अब त्यसरी नै यता फेरि मितेरी पुल अब यो बनिँदैछ अहिले, यता पनि फेरि माथि। हजुर, हुन त अघि नै भनिसक्नुभयो बहिनीले, माथि के अरे मन क्षेत्रमा पनि अब अस्ति त्यहाँ गरियो, फेरि बाँकी नै छ, गर्नुपर्ने छ।
बाँकी नै छ अझै है त्यहाँ पनि।
हजुर हजुर, अहिले यहाँ चाहिँ अब बर्खा पनि लाग्न थाल्यो होइन, अनि बल्ल अब यो सबै सामानहरू जुट्यो, अनि त्यसले गर्दाखेरि हजुर यहाँ गर्दै गर्नुलाई अहिले चाहिँ।
ओहो। ओहो, अब चाहिँ ए अब चाहिँ यो मितेरी पुलकै काम धमाधमी हुनेछ।
हजुर, अब यो मलाई लाग्छ यो कन्टिन्यू नै जान्छ होला। अब कन्टिन्यू जानु पनि पऱ्यो, किनभने अब बर्खाको मौसम आयो होइन, यसले गर्दाखेरि अब यतिखेर त तत्काल एकदमै छिटो अलिकति नगरी त समस्या होला जस्तो पनि लाग्छ।
ओहो। हो। हो हो, एकदम। फेरि पक्कै पानी त फेरि अब आउँदैन, आएपछि फेरि पानी आँखै नदेखि आउँछन् यहाँ फेरि है।
हजुर हजुर हजुर, त्यही त अब। हजुर हजुर, त्यही त, अस्तिको दिन त्यही भएर अब अलिकति समस्या भयो। होस्, हामीलाई एक दिन दिनभरि नै अब टाइम खाइदियो त्यो लेदोहरू, अब त्यो रोडाहरू पुरेको थियो, पानी त्यस्तै जमेको थियो है।
हो है यो। हो। हो। हो।
धन्न अब मेसिन ल्याउनु पर्छ भनेर हाम्रो राम सरले चाहिँ भन्दै हुनुहुन्थ्यो।
पानी सुकाउनलाई।
हजुर, अनि यसो यहाँनिर त्यो पाइपहरू ल्याएर एउटा अलिकति ठुलो पाइप रहेछ यहाँनिर थियो अस्ति हाम्रो यता रोज गार्डनपट्टिको, अनि त्यहाँ त्यो ल्याएर तान्दाखेरि चाहिँ नि स्वात्तै पानी तान्यो कि, अनि त्यतिखेर चाहिँ पानी जुन जहाँबाट रसिन्थ्यो त्यो पाइपलाई पनि नपुग्ने खालको रहेछ।
ए। ए सहज रहेछ। ए।
अनि एकचोटि त फेरि अनि दिउँसो खाना खाएर आउँदाखेरि चाहिँ नि त्यो पाइपमा फेरि नअट्ने ठुलो आइरहेको थियो।
ओहो।
अनि मैले चाहिँ के गरेँ भने मुनि अलिकति त्यो बलुवाहरू उता जहाँ रसिन्छ अनि यसरी खाँदै अलिकति थोरै यसो यसो बारेको खाँदैको, अनि ठ्याक्कै त्यो त बन्द भयो कि।
ए।
अनि त्यहाँ जति रहेको पानी मात्रै फाल्नु पऱ्यो, त्यो भएर मेसिन पनि चाहिएन, अनि एकदमै काम गर्नु सहज भयो।
ओहो। सजिलो भएछ है। ओहो। भनेपछि अब जे होस् फेरि पानी आयो भने चाहिँ अलिकति काम गर्नु असहज भयो। अनि पानी एक दुई दिन पर्दैन भने चाहिँ तपाईँहरूले यो तलको कामहरू सक्नुहुन्छ, माथिको त सजिलै भएन।
हजुर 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 हजुर, अब त्यही त पिल्लर र अब पिल्लर लगभग अब सकिनु लाग्यो भन्दा पनि हुन्छ।
ए अब पिलर है।
हजुर हजुर, अब यहाँनिर पर्खिनु भनौँ एउटा यहाँनिर यो अब लास्ट अब भोलि हुन्छ, अनि यो पारिपट्टिको त्यो जुन के अरे यो बिम तेर्सिएको छ, फलाम आइबिम तेर्सिएको, त्यसको एक दिन लाग्छ।
हो। ओ पक्कै। अह अह। ए काम। अह।
अनि त्यो अब बिम के अरे पिल्लरको काम चाहिँ 2 दिन भनौँ न।
2 दिन है।
अनि त्यसपछि माथि त्यो बिम त्यो टी आकारको हुन्छ पुलको लागि होइन, त्यो चाहिँ सकेपछि त्यो अरू काम त लगातार हुन्छ, छिटै हुन्छ त्यो।
हजुर। ओ अह अह। ओ पक्कै माथिको त है।
हजुर हजुर, त्यो
भनेपछि मेन जगमा मात्रै हो अलिकति टाइम लाग्ने भनेको होइन?
हजुर हजुर, मुख्य कुरा मुख्य काम चाहिँ त्यही हो, अलिक ढिलो हुने सिमन्टीको काम हो होइन।
हो हो सिमेन्टीको हो।
अब त्यो के अरे त्यो अब अरू त त्यो बिम च्यानलहरू के के हाल्नुहुन्छ अब हाल्ने हो, त्यो त अब वेल्डिङ गर्नेले पनि सुई सुई जोडिहाल्छ होइन।
हो। हो।
त्यो फेरि पानीले पनि त्यसलाई खासै मुनि बगाउँछ कि के भन्नु पनि परेन, ला पानी पऱ्यो आज ला डुबाइदियो भन्नु पनि परेन, त्यो भएर छिटै हुन्छ होइन।
हो पक्कै पक्कै एकदम। हो। पक्कै पनि। र यति धेरै तपाईँले अब काम गरिरहनु भएको छ यही अब 20 र 13मा होइन, 13 र 20कै हाराहारीमा चाहिँ काम गरिरहनु भएको छ एकदम।
हजुर हजुर हजुर, धेरै जस्तो बिचमा गऱ्यो, खोला तर्ने बित्तिकै यता फुस्रेबाट चाहिँ यता आएर खोला तर्ने बित्तिकै 20 भयो, अनि फेरि यता फुस्रे साइड पुलदेखि आउने बित्तिकै 13 भयो।
हजुर। 13।
वारिपारि।
भनेपछि यो वारी र पारी बिचमा काम गर्नु पाउँदा चाहिँ कस्तो लागिरहेछ दाइलाई?
हजुर हजुर। अब कहिले कहिले त आफैलाई नै हाँस उठ्छ क्या।
है, त्यो हिट।
अब यसो हेऱ्यो त्यहीँ नै होइन, अब यसरी वारिपारि हात तन्काएर साथीभाइसँग हात जोड्दा पनि भेटिने।
हो, यसो भेटिने ठाउँ।
अनि अहिले त म यता फुस्रेपट्टि जस्तै अहिले तपाईँ हामी छौँ यतापट्टि हुँदाखेरि ल अहिले म धरानको 13 नम्बर वार्डमा छु जस्तो लाग्छ है।
हो।
अनि त्यो सम्झिँदा हाँस उठ्छ। पारिपट्टि फेरि फुत्त अब दुई पाइला गयो, फेरि अहिले चाहिँ धरान 20मा छु। हजुर, जे होस् त्यस्तो एउटा आफैमा नै कहिले कहिले हाँस उठ्छ एउटा, हजुर रमाइलो आफैलाई मनमा लाग्छ होइन।
घरिघरि सम्झिँदाखेरि रमाइलो हो। र यो दुईतिरमै काम गर्नु पाउँदा एकदम तपाईँ होइन खुसी नै हुनुहुन्छ रमाइलोसँगले नै।
तर हजुर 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 हजुर। अनि यसमा अब हिजो अस्ति चाहिँ के अरे झाँक्री दहहरू पनि अब लगभग तयार भइसक्यो होइन।
ओहो, झाँक्री द पनि है।
हजुर हजुर। आज के अरे मूर्तिहरू पनि, मूर्ति भन्नाले झाँक्रीको मूर्ति र पाहाको अब त्यो बनिसक्यो भन्ने कुरा सुनेको थिएँ।
हजुर। ए
अनि अब चाहिँ जे होस् अलिकति थोरै टाइम लाग्छ होला, एक दिन अब दुई दिन, त्यो खासै त्यो लामो समय जाने होइन त्यो चाहिँ।
ए हो, पक्कै पक्कै।
हजुर
भनेपछि लगभग झाँक्री दहको पनि काम सकिँदै गयो।
हजुर हजुर
अब विशेष भनेको यही पुलको।
हजुर। एकदमै अब यसलाई चाहिँ अब कन्टिन्यू नै अब दिनुपर्ने, अब खट्नुपर्ने जस्तो देख्छु होइन।
हो हो, पक्कै।
अब लगभग कन्टिन्यू नै पनि हुन्छ होला, अब गर्नु पनि पऱ्यो नि, किनभने बर्खा लाग्यो।
हो, पक्कै। र त्यसै गरी दाइ हजुर, अब यति धेरै ठाउँमा काम गरिरहनु भएको छ धरान 20 र 13मा होइन, 13 र 20मा काम गर्दै गर्दाखेरि अब तपाईँ मिस्त्री होइन, तपाईँको हातबाट बनेको यति राम्रो पार्कहरू निर्माण भइसकेको छ।
हजुर हजुर।
जस्तै यतिभित्रमा काम गर्दा चाहिँ सबसेभन्दा तपाईँलाई धेरै मन परेको र धेरै गाह्रो ठाउँ चाहिँ कहाँ जस्तो लाग्छ?
खै यस्तो त मलाई खासै त्यस्तो लागेको छैन होइन। अब काम गर्नु गाह्रो लागेको कुरा भनौँ भने अब यस्तै हो काम गर्ने, अब कोही बेला अलिकति
र पनि कहिलेकाहीँ हुन्छ नि के, कोही कोही चाहिँ फेरि ठाउँ पनि आफूलाई
यसमा अब जस मलाई चाहिँ अहिलेसम्म त त्यस्तो लागेको थिएन। अस्तिको दिन त्यो कति चैत 29 गते कतिखेर यो बाढी आउँदाखेरि चाहिँ नि यो हामीले अब त्यत्रो मिहिनेत गरेर खनेको यो के अरे, हजुर हिजो अस्ति भर्खरको कुरा, अहिलेसम्म त्यस्तो मलाई कतै फिल भएको थिएन कि यस्तो अप्ठ्यारो भयो यहाँ गाह्रो भयो भन्ने भएको थिएन।
हिजो अस्तिको कुरा चैत होइन, असार के अरे वैशाख 30 गते या त्यस्तो 29 गते पानी परेको थियो नि हो।
हजुर हजुर हजुर। ए चैत भने मैले वैशाख।
हो।
अनि यहाँ चाहिँ भर्खर हिजो अस्ति चाहिँ अब काम पनि लगभग सकिनु लाग्यो।
यहाँ।
यो बेलामा चाहिँ कस्तो भने बाढी पस्यो क्या त्यो, हामीले त्यति मिहिनेत गरेर ढुङ्गाहरू, मैले त एक बेलामा बिहानखेर चाहिँ नि अब हामी दुईजना मेरो अब श्रीमतीसँग आएको थियौँ।
ओहो ओहो। हो, पक्कै।
अब उसले हम्बर हान्नु सक्ने होइन, रम्बा चलाउनु सक्ने होइन, ढुङ्गाहरू एकदम ठुल्ठुलो निस्क्यो क्या।
हो।
फेरि ढुङ्गा पनि कस्तो फुट्ने खालको भए त हुन्थ्यो, साह्रै कडा खाले।
हो। ओहो है।
अनि दुई चारचोटि त हम्बरले हिर्काइ हिँडे, सकिनँ। अनि मलाई पनि अब हरेस हरेस लाग्यो होइन, लाठे मान्छे नै ल्याउनु पर्ने रहेछ क्या जस्तो पनि लाग्यो। अनि फेरि यस्तो विचार गरेँ होइन, कोसिस गर्नु पऱ्यो के अरे भनेर चाहिँ गरेको। जे होस् ढुङ्गा चाहिँ त्यो अब चर्किने पाराको चाहिँ होइन रहेछ क्या, त्यो एकदम त्यो कडा खाले बलैले मात्रै फुटाएर ऊ जहाँ फुट्नु मन लाग्छ त्यहाँ बलले भेट्यो भने फुट्ने, अनि बल्ल अनि फुटाइयो।
ए ओहो।
त्यत्रो मिहिनेत गरेर चाहिँ अब दुईवटा त एकदम ठुल्ठुलो ढुङ्गा, फेरि गहिरोभित्र, अब हेर्नु न त्यस्तो भित्र चल्नु नहुने, अब हम्बर कता खेलाउनु है।
हो यहाँ। हो। हो, पक्कै पक्कै।
अनि त्यस्तोभित्र त्यसरी दुःख गरेर बल्ल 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 गहिरो खनेर चाहिँ डिप पुऱ्याएर अनि त्यो के अरे सोलिङ गरेर पिसिसी ढलाई गरिरहेको थियो। अनि ढलाई गरेर चाहिँ जाली साली ओछ्याएर चाहिँ अब भोलिपल्ट के अरे जाली ओछ्याइयो, के अरे त्यही दिन भनौँ न। अनि यो डन्डीहरू के अरे पिलरको डन्डीहरू खडा गरियो।
पिलरहरू।
भोलिपल्ट बिहान आएर चाहिँ के भन्छ ढलाई गरौँ है भन्दाखेरि त ड्यामडुम बलुवा र पानी मात्रै।
ओहो,
अनि त्यो चाहिँ यत्रो काम गर्दाखेरि अब त्यही चाहिँ अलिकति अप्ठ्यारो जस्तो लाग्यो क्या, किनभने मलाई धेरै त्यहाँनिर।
त्यो चाहिँ दुःख अलिकति होइन, अप्ठ्यारो, धेरै त्यहाँ चाहिँ दुःख गरेको हुनाले गर्दाखेरि फेरि थप त्यो हुँदा।
हजुर हजुर। अब हजुर। अनि अब कस्तो भने अब मिस्त्री भनिसकेपछि कस्तो हुन्छ भने मिस्त्रीको पनि धेरै जिम्मेवारी हुन्छ क्या, त्यो भएर चिन्ता लाग्ने क्या मलाई।
हो पक्कै। हो हो हो, एकदम।
अनि नत्र भने त अब के अब त्यो नसोच्ने नसोच्नु हो भने त के हो र, अब मेरो हाजिरा पाकिहाल्यो भन्ने हुन्छ नि अब।
हो हो, पक्कै पक्कै।
तर त्यसरी सोच्नु चाहिँ अब हुँदैन पनि। मलाई चाहिँ फेरि त्यस्तो पिट्टेको कि जब जुन ठाउँमा मैले अब आफैले जिम्मा लिएर गरेको हो भने त झन् सिधै जिम्मेवारी भइहाल्छ।
हो हो, पक्कै।
तर अब यो कस्तो भने आफू मिस्त्री काम गरेपछि होइन, अब साथीभाइ अब के कतिजना अब कहिले जो अब मदेखि माथिको अब यहाँ मान्छेहरू आउनुहुन्न, त्यतिखेर चाहिँ सबै मैले नै अब आफैले उयो गर्नुपर्ने, अराउ खटाउ गर्नुपर्ने हुन्छ, के गर्दैछ के गर्दै छैन त्यस्तोहरू पनि हेर्नुपर्ने हुन्छ।
हो हो, हो हो
अनि फेरि कस्तो भने यो कसरी चाहिँ सकौँ त, यो कसरी सफल पारौँ त भन्ने एकदम त्यो मनमा चिन्ता हुन्छ क्या।
हो भन्ने। हो, पक्कै पक्कै।
त्यसले गर्दाखेरि यस्तो ठाउँमा अब त्यसरी चाहिँ भ्याट्टै हुँदाखेरि त मलाई त चिन्ता पनि अति भयो। त्यहाँ त त्यो फेरि रिपिट खन्नुको लागि त अति नै गाह्रो भयो क्या।
अँ, थप पऱ्यो।
तर खनिछाड्यौँ, एक दिन चाहिँ दिन खायो।
ओहो है। भनेपछि जे होस् यहाँ चाहिँ हरेस खानुभयो तपाईँ यति भित्रमा यो धरान 20 र 13मा काम गर्दै जाँदा होइन, यतिको दिनमा।
हजुर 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 हजुर, यो वारिपारि, हजुर वारिपारि काम गर्दाखेरि चाहिँ अहिलेसम्म यत्रो धेरै अब यो सब जति पनि यो अब सिमेन्टको कामहरू छ होइन, यो वाल लगाएको छ, विभिन्न यो ढलाइ बाटो, यो रोज गार्डनभित्र अनि आदि यता सबै काम गरियो।
आहा, हो पक्कै। आहा, हो
अनि यस्तो त लागेको थिएन कि मलाई त।
है।
अस्तिको दिन चाहिँ मलाई यहाँ चाहिँ हरेसै खुवायो एकचोटि त।
एकदम। भने चाहिँ एकछिन चाहिँ तपाईँलाई हरेसै खुवायो भनेपछि पानी आएपछि चाहिँ गतिलो पानी आउँछ दाइ।
हजुर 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 हजुर, एकदमै यहाँ त 81 अब बर्खामा त अहिले हेर्नु न, अब यहाँ त पानी छैन होइन।
आहा।
अब अस्तिको दिन हिजोसम्म अलिअलि बग्दै थियो, अहिले फेरि एक दिन घाम लाग्दाखेरि चाहिँ नि यस्तो अलिकति भित्रभित्र आउँदै गरेको पनि दबेको छ।
हो हो, लागेको सुक्खु। हो हो।
अनि यहाँ चाहिँ के भन्छ भने बर्खामा त तर्नै नसक्ने क्या अब अहिले चाहिँ।
ओहो, भनेपछि यहाँ अब पछि पानी आउँदाखेरि चाहिँ अलिकति यो अलिक क्षति हुँदैन होला दाइ यो ठाउँतिर के छ?
यसको लागि चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भने हजुर हुन्छ, क्षति हुन्छ नै पनि भन्नु सकिँदैन।
निकै पानी त गतिलै आउँछ।
अब हरेक साल एउटै नासको आउँदैन होइन, बाढी पहिरो, खोला पहिरो, अनि खोला बाढी भनेको हरेक साल एकै नासको आउँदैन।
हो हो, पानी हो त। अह हो हो,
त्यसले गर्दाखेरि अब कुन साल के हुन्छ होइन त्यो चाहिँ थाहा हुँदैन।
थाहै हुँदैन।
किनभने अब योभन्दा पहिला चाहिँ एकचोटि धेरै नै क्षति भएको थियो।
हो,
त्यो भनेको चाहिँ कतिखेर भन्दाखेरि 45 ए के अरे सरी 41 सालतिर, 41 सालमा चाहिँ यहाँनिर पुरै वारिपारि नै कोसी नै सप्तकोसी जस्तै भएको थियो।
45। हो, गतिलै आयो। ओहो। भनेपछि अस्ति मैले पनि सुन्दै थिएँ, त्यहाँ तल एकजना भाइले भन्नुहुँदै थियो, धेरै भयो यहाँ चाहिँ के कति 20 वर्ष कि कति वर्ष पछि चाहिँ फर्केर आउँछ अरे क्या। जस्तै 41 भनेपछि त अब 40 वर्ष पछि कि फर्किन्छ भने त्यो बेलामा एकदम ठुलो आएको थियो अरे पानी होइन, एकदमै वारिपारि पुरै कोसी नै भएको थियो अरे क्या भन्ने सुनेको थिएँ।
हजुर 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 हो
अब फेरि पो त्यस्तो हुने हो कि भन्ने उहाँले चाहिँ कता कता त्यो क्या डराउनु हुँदै थियो क्या, पानी नपरेको हुनाले गर्दाखेरि निकै अब यो साल त पानी परेन नि त, अनि त्यो भएर चाहिँ त्यस्तो खालको कुरा गर्दै थियो क्या।
हजुर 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 हजुर। होइन, त्यही त मैले पनि त्यो जब त्यो 41 साल भदौ मलाई त अब त्यो किनभने धेरै हाम्रो पनि अब झुप्रा सुप्रा जे थियो जम्मै सोहोर सार लगिदियो होइन।
हो हो, पक्कै पक्कै।
त्यसले गर्दाखेरि चाहिँ नि मलाई चाहिँ पुरै ठ्याक्कै नै अब त थाहै छ क्या, रेकर्ड नै थाहा छ।
थाहा छ तपाईँलाई। हो
भदौ अब 41 साल भदौ 5 गतेको दिन, बार चाहिँ मैले बिर्सेँ होइन।
ओहो ओहो। अह, जे होस्
अनि त्यतिखेर जस्तो बाढी आयो त्यस्तो अहिलेसम्म आएको देखेको छैन।
अहिलेसम्म आएको छैन।
बाढी चाहिँ आउनु चाहिँ आउँछ होइन, बाढी त हरेक सालै आउँछ।
अह, ओ भरोसालै आइ नै रहेको छ र पनि त्यो खालको बाढी चाहिँ आएको छैन।
हजुर छैन अहिलेसम्म। हजुर 41 सालदेखि अहिले 80 81 भयो होइन, ट्याक्कै अहिले चाहिँ 40 वर्ष भयो।
हो, 40 वर्ष। ओहो हो, पक्कै पनि।
अब यो साल कस्तो आउँछ त्यो चाहिँ थाहा छैन होइन। त्यतिखेर त अब यो जुन अब यहाँनिर यो पुलको वारिपारि पुरै अब क्षति पुर्याएको थियो।
ओहो है।
हजुर एकदमै त्यतिखेर त अब यो जति पनि यस्तोहरू त त्यस्तो खालको आयो भने त यस्तो त धेरै असुरक्षित नै हुन्छ होइन।
अह, यो त सब हो, पक्कै पक्कै, किनभने यो त अब खोलामा बनाइएको छ होइन।
अब जोगिने, हजुर जोगिने सम्भव कम्ती नै हुन्छ त्यस्तो चाहिँ भनौँ।
हो हो, अब यो माथिबाट गादराङ गुदुङ आयो भने त यो त सबै बगायो नि त है।
हजुर हजुर हजुर
जस त्यस्तो खालको नआओस् भने होइन। र त्यसलाई चाहिँ अब आए तापनि अब त्यो खालको आउँदैन पनि अब चाहिँ, किनभने पहिला जस्तो अब पानी धेरै कम हुँदै गएको छ नि त होइन।
नहोस्, हजुर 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 हजुर
अब पहिला पहिला पो पानी आउँथ्यो होइन, अहिले चाहिँ पानी कम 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 हुँदै हुँदै अब जनसङ्ख्या धेरै बढेर पनि होला होइन, रुखपातहरू अलिक कम भएर पनि हुनसक्छ है दाइ।
हजुर हजुर हजुर। त्यही त अब अहिले भनेको अब होला त्यस्तै अब वन जङ्गल एउटा वातावरण अब अलिकति अहिले पहिलेभन्दा अहिले धेरै नै अलिकति कम होइन, जङ्गलहरू पनि।
हो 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 हो
अनि अब त्यस्तै होला विभिन्न।
हो, पक्कै पक्कै।
अब त्यतिखेर चाहिँ यो धनकुटे रोड पनि के अरे नयाँ नयाँ थियो। अब त्यति नै खेर भनौँ न 40-41 सालमा हो यो यातायात सञ्चालन भएको, नत्र भने अब गाडी त्योभन्दा पहिला चाहिँ के अरे खन्न चाहिँ धनकुटासम्म खनिसकेको थियो बाटो चाहिँ, तर कच्ची बाटो थियो उता माथि माथि चाहिँ।
हो हो।
अनि ठ्याक्कै 41 सालतिर चाहिँ लगभग यता तम्मर माथि धनकुटासम्म नै अनि त्यो उयो भयो के अरे पिच भयो भनौँ न।
ए ए, 41 सालतिर।
हजुर, त्यतिखेर चाहिँ नि मलाई चाहिँ लाग्छ त्यतिखेर बाढी धेरै जानुको कारण रोड पनि नयाँ नयाँ भयो। अनि जे होस् अब खन्नु नै 5-6 वर्ष कति लाग्यो होला होइन।
हो,
अनि त्यो खन्दै गर्दाखेरि चाहिँ पनि त अब नयाँ माटोहरू त अब त्यो डोजरले विभिन्न मान्छेले खन्दै फ्यालेको थियो नि त, त्यति नै खेर पनि बाढी आउनुपर्ने।
हो।
तर ठ्याक्कै रोड चाहिँ बनिसक्ने बित्तिकै चाहिँ किन आयो त भन्दाखेरि, अनि पहिले चाहिँ किन आएन, पछि त्यो रोड बनिसक्ने बित्तिकै चाहिँ किन आयो त भन्दाखेरि खन्नु त 5-6 वर्ष अगाडि खनेको, तर पछिबाट आउनुको कारण चाहिँ मेरो एउटा विचारले चाहिँ त्यो जहाँ जहाँ अब माटो पनि नयाँ नयाँ थियो होइन, अब जहाँ त्यत्रो धेरै रोड खन्दाखेरि त माटो त पहिरो सरी जान्छ नि त।
किन आयो? हो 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 हो, पक्कै पक्कै।
अनि हुँदाखेरि त्यो कच्ची माटो अनि ठ्याक्क यो रोडको त्यो साइडमा अब त्यो ड्रेन हुन्छ, त्यो ड्रेनमा ठ्याक्कै अब पिच रोड गरेर ड्रेन बनाइसकेपछि चाहिँ एक्कासी अब ठाउँ ठाउँमा अब ड्रेनबाट पानी पनि ठुलो ठुलो भयो होइन।
हो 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 हो, बग्ने।
अनि त्यसरी सोसिएर जानु पाएन।
हो,
अब जति जाने एक मनले मलाई लाग्छ एक किसिमले अब त्यति नै खेर जति जाने गयो, अनि त्यही भएर चाहिँ गएको होला जस्तो पनि लाग्छ।
हो, पक्कै पक्कै, रस पक्कै पनि।
हजुर,
र त्यसै गरी दाइ हजुर, अब तपाईँ दिनभरि काम गरेर थाक्नु भएको, अब घरमा गएर बिसाउने टाइममा चाहिँ मैले यसरी टाइम लिइरहेको छु तपाईँको होइन, र एकदमै जोस टाइम पनि दिइरहनु भएको छ, राम्रो राम्रो जानकारी दिनुहुन्छ।
अनि होइन, हजुर
र दाइसँग कुरा गर्दाखेरि चाहिँ अलिकति छुट्टै, हामी अलिकति पहिला पहिलाको कुराहरूतिर हामी जान्छौँ र अलिकति कुरा गर्नु पनि त्यो टाइमको कै थाहा हुँदैन।
हजुर हजुर
र अहिले पनि ट्याक्कै 21 मिनट भइसकेछ, थाहै नपाई होइन।
ए
त्यो भएको हुनाले गर्दाखेरि हजुरको टाइम म धेरै लिन चाहिनँ।
हजुर।
अन्तिममा तपाईँ जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब त्यही त, अब के भन्दाखेरि सबैजना यो अब भिडियो हेरिरहनु हुने नेपाली दाजुभाइ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू होइन, सबै नेपाली जनता भनौँ न, अब उहाँहरूलाई चाहिँ नि अब एउटा खासै मैले भन्ने कुराहरू त अब छैन होला, र पनि अब यसरी यहाँ धरानको एउटा कुना यो 13 नम्बर वार्ड, यो अलिकति यो जलाधार क्षेत्रदेखि अलिक मुनि छ।
ओ ओ ओ
अनि यहाँनिर यस्तो यो ओसो पार्क पनि भनेर चाहिँ सुरु सुरुमा चाहिँ चिनिन्थ्यो होइन, अहिले चाहिँ श्रम सांस्कृतिक पार्क अनि यहाँ हजुर भनेर चिनिन्छ।
ओ पहिला त ओसो पार्क हो, पक्कै भनेर चिनिन्छ।
र यहाँनिर कस्तो भने यसरी जस यो ठाउँमा चाहिँ एउटा राम्रो ठाउँ भनौँ, राम्रो राम्रो अब एउटा संरचनाहरू बनिँदैछ अनि कति बनि पनि सक्यो होइन। जस्तै यो रोज गार्डनहरू अनि भयो, यता रक गार्डन भयो, अनि यो झाँक्री दह लगभग अब भइसक्नु लाग्यो।
हो हो, पक्कै।
अनि यो के भन्छ मितेरी पुल, यहाँ पनि अब काम एकदम धमाधम हुँदैछ होइन।
मितेरी पुल।
अब लगभग यहाँ माथि के अरे हाम्रो आरा धरान पनि पहिले नै भइसक्यो।
हो
के अरे माथि अब यहाँनिर मौनता क्षेत्र मन स्थल त्यो पनि बनिँदैछ।
हो।
अब यस्तो ठाउँमा चाहिँ यो ठाउँमा चाहिँ यसरी यस्तो नयाँ नयाँ अब संरचनाहरू एउटा मान्छेले रमित हेर्ने ठाउँ होइन, एउटा फोटो खिच्ने ठाउँ, एउटा घुम्ने ठाउँ जे होस् यो यसरी भइरहेछ। अनि र यो एउटा धरानको विकासको एउटा टेवा भनौँ न, एउटा खम्बा जस्तो पनि हो एउटा।
हो हो
त्यसले गर्दाखेरि सम्पूर्ण यो भिडियो हेरिरहनु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबै आमा बुवाहरू यहाँनिर हजुरहरूले समय भ्याउँदाखेरि, समय अनुकूल हुँदाखेरि एकचोटि आएर यसो रमित हेरिदिनुहोस्।
हो
यसमा अब मैले खुलाउनु पर्ने कुराहरू चाहिँ के छ भने टिकट 10 रुपियाँ लाग्छ एउटा गार्डन छिर्दाखेरि।
हो हो
त्यसलाई अब जस धरानलाई चाहिँ एउटा सहयोग, धरानलाई चाहिँ अब उपमहानगरपालिका धरानलाई चाहिँ एउटा सहयोग सम्झेर त्यो चाहिँ अब दिइदिनु होला होइन, अब दिनु नै हुन्छ।
थप
अनि जस एकचोटि आइदिनु होला, हेरिदिनु होला भनेर भन्न चाहन्छु।
भिजिटको लागि पक्कै। हस्, धन्यवाद दाइ।
हजुर।
हस्। दर्शकवृन्द, अहिले चाहिँ हाम्रो यहाँ मिस्त्री दाई टेकबहादुर दाइज्यूसँग हाम्रो छोटो कुराकानी भयो र यो मितेरी पुल कसरी निर्माण हुँदैछ र यो धरान र बिचमा कसरी निर्माण हुँदैछ भन्ने विषयमा चाहिँ हामीले मिठो कुराकानी गऱ्यौँ दाइसँग र दाइले एकदमै राम्रो जानकारी दिनुभएको छ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै म उमा चामलिङ राई चाहिँ अहिले चाहिँ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।